नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रदेश सरकार गठनको तयारीमा रहेको दलहरूमा आकांक्षी बढी हुँदा प्रदेश नम्बर 5 बाहेक अरूले संसदीय दलको नेता समेत छान्न सकेका छैनन्। यी लगायतका समाचार आज हामीसँग छन्।
शहीदको सम्झना गर्दै आज माघ 16 गते शहीद दिवस मनाइँदैछ। तर अधिकांश सरकारले शहीदका सपना पूरा गर्न विधि र पद्धति अनुसार काम नगरेको जनगुनासो छ। यीसँगै अन्तर्राष्ट्रिय र खेल समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। आकांक्षी धेरै हुँदा प्रदेशमा संसदीय दलको नेता चयन गर्न दलहरूलाई सकस सहमति नजुटे निर्वाचन मार्फत दलको नेता चुन्ने एमालेको निर्णय।
सर्वसम्मत नभएको ठाउँमा निर्वाचनको माध्यमबाट संसदीय दलको नेता चयन हुनेछ।
आज शहीद दिवस। राजनीतिक इमान्दारिता नहुँदा शहिदको सपना साकारमा ढिलाई, शहीद शब्दकै दुरुपयोग बढ्न थालेको भन्दै जनस्तरमा गुनासो। कठ्याङ्ग्रिदो जाडोमा मध्य तराईका विद्यार्थी चिसो भुइँमै बसेर पढ्न बाध्य। 2 नम्बर प्रदेशका धेरैजसो विद्यालयको भौतिक संरचना जीर्ण। र 2 वर्षसम्म विवादमा अल्झिएको क्यानको निलम्बन फुकुवा गर्ने आइसिसीको आश्वासन। विधान संशोधन गरी 5 सदस्यीय अनुगमन समिति गठन हुने।
सातवटै प्रदेशसभाको अधिवेशन आह्वान भइसकेको छ, तर पहिलो अधिवेशनमा कुनै पनि प्रदेशले मुख्यमन्त्री पाउने छैनन्। प्रदेश सरकार गठनको तयारीमा रहेका दलहरूमा आकांक्षी बढी हुँदा प्रदेश नम्बर 5 बाहेक अरूले संसदीय दलको नेता समेत छान्न सकेका छैनन्।
संसद सचिवालयको तयारीसँगै सरकार गठनको अभिमत पाएको वाम गठबन्धनले सरकार गठनको आन्तरिक गृहकार्य थालेको छ। एमालेबाट शङ्कर पोखरेल मुख्यमन्त्री बन्ने टुङ्गो लागेको छ। सभामुखमा माओवादी केन्द्रबाट पुरुष, एमालेबाट उपसभामुखमा महिलासँगै कम्तीमा 10 र बढीमा 13 मन्त्रालय बन्नेछन्। मन्त्रालय कम हुने तर मन्त्री बन्ने आकांक्षी धेरैको भएपछि दुवै दलले आन्तरिक छलफल गरेर साझा नाम छान्ने कोसिस गरिरहेका छन्।
सिनियर लिडरहरूलाई पनि समावेश गरेर र युवा पङ्क्तिलाई पनि समावेश गरेर सिनियर लिडरहरूको अनुभव प्लस चाहिँ युवाहरूको सक्रियतालाई मिलाएर हामीले एउटा मन्त्रीमण्डल बनेर जानुपर्छ भनेर सोचिरहेका छौँ र अहिले त्यो विषयमा छलफल भइरहेको छ।
प्रदेश 5 मा जस्तै अन्य प्रदेशमा पनि मन्त्री बन्ने दौडधुपमा सांसदहरूको लबिङ सुरु भएको छ। विडम्बना, चुनाव सकिएको 2 महिना पुग्दासम्म सरकार बनाउने अभिमत पाएका दलहरूले संसदीय दलको नेता छान्न सकेका छैनन्। यसले गर्दा सरकार गठनको काम अन्यलमा परेको छ।
राजनीतिक पार्टीले समयमै हाम्रो पार्टीको आधिकारिक उम्मेदवार यो भनेर निर्णय गर्न नसकेको कारणले गर्दाखेरि अहिले यो समस्या आएको हो।
प्रदेश नम्बर 1 मा सरकार बनाउने अभिमत पाएको वाम गठबन्धनले एमालेलाई मुख्यमन्त्री सुम्पेको छ। यद्यपि एमाले नेता भीम आचार्य, शेरधन राई र जीवन घिमिरे तिनैजनाको दावेदारीका कारण संसदीय दलको नेता समेत छनौट भएको छैन। सभामुख, उपसभामुख र मन्त्रीहरूमा दुवै दलका एक दर्जन नेताले महत्वाकांक्षा देखाएका छन्। प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दल संघीय समाजवादी फोरम र राजपा बीच सरकार गठन गर्ने र फोरमलाई मुख्यमन्त्री दिने सहमति छ। यहाँ पनि फोरम नेता लालबाबु राउत, विजय यादव र शैलेन्द्र शाह तिनैजनाले मुख्यमन्त्री दावी गरेपछि समस्या भएको छ। प्रदेश नम्बर 3 मा एमालेका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य मुख्यमन्त्रीको मुख्य दावेदार हुन्। राजेन्द्र पाण्डे, सानुकुमार श्रेष्ठ लगायतको पनि आकांक्षा छ। प्रदेश नम्बर 4 मा मुख्यमन्त्रीमा एमाले नेता किरण गुरुङ र पृथ्वी सुब्बा गुरुङ बीच प्रतिस्पर्धा छ। एमाले मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रले 3 र राष्ट्रिय जनमोर्चालाई 1 मन्त्रालय दिने गरी मन्त्रीमण्डल बनाउने तयारी भए पनि मुख्य संसदीय दलको नेता नै नछानिँदा अन्यल छ। प्रदेश नम्बर 6 मा माओवादी केन्द्रका तर्फबाट मुख्यमन्त्रीमा नेता महेन्द्र बहादुर शाही र नरेश भण्डारी बीच प्रतिस्पर्धा छ। एमालेबाट प्रकाश ज्वाला र एमलाल कणेलले पनि शक्तिशाली मन्त्रालयको दावी गर्नुभएको छ। प्रदेश नम्बर 7 मा माओवादी केन्द्रका झप्पड बहादुर बोहरा र वीरभान चौधरी बीच टकराव छ। एमालेबाट सभामुख तथा महत्वपूर्ण मन्त्रालयका लागि दीर्घराज सोडारी र प्रकाश शाह दुवैले दावेदारी पेश गरेका छन्। सहमतिमा संसदीय दलको नेता समेत छान्न नसक्नुले चुनावका बेला गरेका सहमति, सहकार्य, विकासका कुरा भाषणमा मात्रै सीमित हुने हुन् कि भन्ने चिन्ता नागरिकमा छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
नेकपा एमाले आन्तरिक सहमति नभए मुख्यमन्त्री र सभामुख छान्न चुनावबाटै संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा आज बसेको एमाले स्थायी समिति बैठकले राष्ट्रिय सभा निर्वाचनको समयसम्म प्रदेश मुख्यमन्त्री र सभामुखका लागि पार्टीभित्र सहमति खोज्ने तर कुरा नमिले मतदानबाटै छिनोफानो गर्ने निर्णय गरेको हो।
सर्वसम्मत नभएको ठाउँमा निर्वाचनको माध्यमबाट संसदीय दलको नेता चयन हुनेछ। अनि संसदीय दलको नेता चयन भइसकेपछि प्रतिनिधि सभाको प्रणाली जे छ प्रधानमन्त्री हुने, त्यस्तै गरेर मुख्यमन्त्रीको पनि निर्वाचन हुन्छ, मनोनयन हुन्छ।
प्रदेश सरकार बनाउनका लागि एमालेको भागमा परेको 4वटा प्रदेशमध्ये 5 नम्बर प्रदेशको बाहेक अन्य 3वटा प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा अझै टुङ्गो लाग्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम पक्षका नेताहरू मुख्यमन्त्री बन्ने दौडमा रहेकाले नेतृत्वलाई सहमति गर्न अप्ठ्यारो परेको छ। बैठकले नयाँ जनादेश आइसक्दा समेत पछिल्लो समय सरकारले असंवैधानिक तवरबाट एकपछि अर्को निर्णय गरेको भन्दै त्यसको विरोध गरेको छ। यस्तै बैठकले यही माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनको एकल संक्रमणीय प्रणालीबारे आफ्ना मतदाताहरूलाई प्रशिक्षण दिने समेत निर्णय गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषिजन्य वस्तुको निकासीमा देखिएका समस्या समाधान गर्न के गर्नु पर्ला? ए वैकल्पिक बजारको प्रवर्धन, बी कूटनीतिक पहल र सी गुणस्तरको सुनिश्चितता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए वैकल्पिक बजारको प्रवर्धनमा 63%, बी कूटनीतिक पहलमा 20% र सी गुणस्तरको सुनिश्चिततामा 17%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेश सरकार गठनमा किन ढिलाइ भइरहेको होला? ए गुटबन्दी हाबी भएर, बी आकांक्षी धेरै भएर र सी प्राथमिकतामा नपरेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सातवटा प्रदेश र केन्द्रीय निर्वाचनपछि बन्ने सरकारको विपक्षमा बस्नुपर्ने भए पनि नेपाली कंग्रेसले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। निर्वाचन भएको 2 महिना पुग्न लाग्दा समेत चुनावी परिणामको समीक्षा गर्न ढिलाइ गरेको काङ्ग्रेसले पार्टीको आगामी भूमिकाबारे पनि केही बोलेको छैन।
पार्टी सभापतिज्यू पनि कसैप्रति पूर्वाग्रही हुनु भएन र पार्टी सभापतिज्यूप्रति पनि कोही पूर्वाग्रही हुनु भएन। आग्रह पूर्वाग्रह नराखिकन निष्पक्ष रूपले यदि हामी हिँड्यौँ र अवसरको समानुपातिक वितरण, अवसरको समान वितरण, न्यायोचित वितरण भयो भने पार्टी अगाडि बढ्छ। किनभने हामीले के देख्यौँ भने जसले सभापतिज्यूको प्रशंसा गर्ने उसले पनि अवसर पाएको पाए गर्ने, पदको लागि बार्गेनिङ गर्ने मानिसहरूले पनि अवसर रोजी रोजी खोजी खोजी पाउने। सभापतिज्यूलाई जसले निष्पक्ष ढङ्गले आफ्ना सुझावहरू राख्छन् ती निष्पक्ष ढङ्गले सुझावहरू राख्ने अनुहारहरू सभापतिज्यूलाई मन नपर्ने, सभापतिज्यूलाई मन नपरेका अनुहारहरूले कहिले कुनै पनि अवसर नपाउने।
काङ्ग्रेसको अहिलेको अवस्था केन्द्रीय सदस्य कल्याण गुरुङले भनेझैँ पार्टी सभापति शेरबहादुर देउवालाई रिझाउने र पद लिने तथा सुझाव र आलोचना सुन्नै नसक्ने प्रवृत्तिले चुनावी हारको समीक्षा कसरी गर्ने भन्नेमै विवाद छ। पार्टीलाई सुदृढीकरण गर्ने भन्दा पनि पार्टीमा अधिकांश नेता झारो टार्ने दाउमा छन्। सभापति देउवाले हारको भारी आफ्नो टाउकोमा आउला भनेर ढिलाइ गर्ने र विपक्षी खेमा यही बेला सभापतिलाई दोषारोपण गर्ने रणनीतिमा लाग्दा काङ्ग्रेसमा हारको समीक्षा हुन नसकेको हो।
सभापतिज्यू विरुद्ध बोल्ने, सभापतिज्यू विरुद्ध चाहिँ प्रेस विज्ञप्ति निकाल्ने, हैन, यतिजना मिलाएको छौँ भनेर भेलाहरू गर्ने, अनि भेलाहरू गरेर हिँड्ने र सभापतिज्यूले बोलाउने बित्तिकै जाने अनि यो पदमा राख्छु भन्दाखेरि त्यो पदमा बसिहाल्ने, या सभापतिज्यूलाई भेटेर चाहिँ मलाई फलानु पद चाहिन्छ भनेर भित्री रूपबाट भन्ने, तर बाहिरी रूपबाट हेर्दाखेरि चाहिँ सभापतिज्यूको विरोध गरे जस्तो दुईटा विरोधाभासपूर्ण चरित्रहरू देखियो।
पराजयमा गइसके पछाडि चिन्तन हुने, विमर्श हुने कुराहरूलाई त सकारात्मक रूपमा लिनुपर्छ। कसैलाई लाग्न सक्छ कि यो छलफलहरू जे भइरहेको छ यो अनुशासनहीनता हो, कसैलाई लाग्न सक्छ, कसैलाई लाग्न सक्छ कि यो नै प्रथम र अन्तिम जीवन्तता हो, तर दुईटै कुरा गलत हो। यो स्वाभाविक रूपमा प्रक्रिया हो, यो नै प्रथम पनि होइन, यो नै अन्तिम पनि होइन, यो अनुशासनहीनता पनि होइन, यो जीवन्तता हो। छलफल हुन्छन्, बहसहरू हुन्छन्, फरक फरक कोणहरूबाट फरक फरक ठाउँहरूमा छलफल हुन्छन्।
निर्वाचन परिणामले काङ्ग्रेस जनतामा अलोकप्रिय देखिएको छ। अहिले कार्यकर्ता प्रश्न गरिरहेका छन्, काङ्ग्रेसमा सुधार सहितको बदलाव आउँछ कि आउँदैन?
हामी बदलिन्छौँ र काङ्ग्रेस बदल्छौँ, बदल्छौँ भने कसरी जाने हो त? धारणा बनाउने कुरामा जान्छ। त्यसैले मलाई लाग्छ कि यी सबै छलफलहरूले, फरक फरक ठाउँमा भएका छलफलहरूको साझा निष्कर्षले दिने सन्देश के हुन्छ भने हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ। जो बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जो बदलिँदैनन् तिनले लिन्छन् तर बिदा लिन्छन्, केन्द्रदेखि टोलसम्म, टोलदेखि केन्द्रसम्म।
प्रजातान्त्रिक अधिकार स्थापनाका आन्दोलनमा बलिदान दिएका शहीदको सम्झना गर्दै माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। तर अधिकांश सरकारले शहीदका सपना पूरा गर्न विधि र पद्धति अनुसार कामै गर्दैनन्, बरु शहीद घोषणा गर्ने होडबाजी नै चल्ने गर्छ।
2007 सालमा जहानिया राणा शासन विरुद्धको आन्दोलनमा मारिएका धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द तथा मुलुकमा प्रजातन्त्र स्थापना र जनअधिकार बहालीका लागि ज्यान अर्पण गर्नेहरूको सम्झनामा माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। 7 सालपछि 2046 साल र 2062-63 सालको जनआन्दोलनमा मारिएकालाई शहीद घोषणा गरियो। लगत्तै तराई मधेसमा भएका आन्दोलनका तथा माओवादीको सशस्त्र युद्धमा मारिएका 6000 भन्दा बढी बेनामीलाई शहीद घोषणा गरियो। त्यसयता पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा प्राय सरकारै पछि शहीद घोषणा र 10 लाख दिने श्रृङ्खला चल्दै आएको छ। यस्तो प्रवृत्तिले सच्चा शहीदहरूको अपमान भएको शहीद परिवारका सदस्यहरू नै बताउँछन्।
विश्वास प्रतिबद्धताको लागि लड्नेहरूलाई चाहिँ लडेर चाहिँ ज्यान गुमाउनेलाई भन्छौँ। त्यो हिसाबले चाहिँ मेरो विचारमा परिभाषित हुन चाहिँ आवश्यक छ कि जस्तो लाग्छ मलाई।
आन्दोलनबाट मात्रै नभएर दुर्घटनामा मृत्यु हुने र आपराधिक गतिविधिका कारण प्रहरी इन्काउन्टरमा मारिने समेत शहीद घोषणा गर्न नेताहरूले नै दबाब दिने गरेका छन्। जथाभावी र दलै पछि शहीद घोषणा गर्नु लोकतन्त्र र बलिदानीकै अपमान भइरहेको सर्वसाधारणको बुझाइ छ।
चार शहीदहरू हामीले भनेका छौँ, जसरी हामीले मान्छौँ होइन, त्यस्तो किसिमको शहीदको चाहिँ आकलन हुनुपर्छ भन्ने मलाई लाग्छ। शहीद जे पाए त्यसलाई शहीद भनेर शहीदको चाहिँ क्याटेगोरी गरियो भने त्यो राम्रो हुँदैन भन्ने मैले महसुस गरेको छु।
समाजको लागि चाहिँ उनीहरूले ज्यान आहुति गरेको थियो। अहिले चाहिँ अब सानोतिनो घटनाकोमा मृत्यु भएका, एउटा सानोतिनो आन्दोलनमा मृत्यु भएकालाई पनि राजनीतिक इस्युको आधारमा, राजनीतिक मागको आधारमा चाहिँ जुन शहीद घोषणा गर्न लागेको छ, त्यही ट्रेन्ड बसेको छ। त्यही एउटा शहीद शब्दकै अवमूल्यन हुने हिसाबले गरेको छ।
सङ्ख्याले भन्दा योगदानले शहीद त्यागलाई नयाँ पुस्तामाझ पुर्याउन सके मात्र राष्ट्रियता, अधिकार र कर्तव्यप्रति युवाहरू जागरुक बनाउन सकिन्छ।
त्यो राष्ट्रियताको भावना निकाल्ने भनेको त यस्तो त्यो शहीदहरूको सम्झनाबाट हो नि त। उहाँहरूलाई हामीले कसरी राम्रोसँग सम्झनुपर्छ, उहाँहरूले के एउटा त्यो उद्देश्य र आदर्श राखेर लड्नु भएको हो र अहिले हामीले गर्नु सकिरहेको छ कि छैन, यो कुराहरू चाहिँ आउनु पर्यो नि।
शहीदहरूको त्याग र बलिदानले जहानिया शासन र निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गर्दै मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको छ। तर शहीदको सच्चा सम्मान र जनमतको कदर भने अझै हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा दीपक आचार्य, काठमाडौँ।
यसैबीच हामीले आज काठमाडौँ, भक्तपुर र झापाका सर्वसाधारणलाई सोधेका छौँ, शहीदको सम्मानका लागि के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
र राज्यका जनताका निमित्त उनीहरू मरेका हुन्, त्यसका लागि राज्यको सबै जनताको हित हुने शासकहरूले राम्रो किसिमको शासन पद्धति अपनाउनु पर्यो।
अब आर्थिक क्रान्ति र यो देशको विकास गर्नुपर्छ अनि त्यसपछि चाहिँ शहीदहरूप्रतिको हाम्रो सम्मान हुन्छ।
उनीहरूले जुन कुराको लागि चाहिँ आफूले आफ्नो ज्यानको बलिदान दिन तयार भए त्यो कुरा चाहिँ राज्यले अथवा सरकारले, अहिले हुनुभएका नेताहरूले त्यसको लागि त्यो कुराको लागि सम्मान गरेर काम गर्न।
बाटोघाटो बन्द गरेर जो शहीदको माग गरिरहेका छन्, जो मरेकाहरू उनलाई शहीद घोषणा गर्न सकिँदैन।
शहीदको सपना के थियो भन्ने कुरा बुझेर त्यो अनुसारको व्यवहार गर्नु पर्यो र शहीदको परिवार भनेपछि उहाँहरूको पनि सम्मान गर्नु पर्यो।
बाध्यता पारेर चाहिँ नि शहीद घोषणा गर्नुपर्ने जुन अवस्था, नराम्रो अवस्थाहरू छ, त्यसलाई चाहिँ निराकरण र त्यसलाई चाहिँ अब बुझ्नै पर्छ जस्तो मलाई लाग्छ।
जब ती शहीद परिवारहरूले आफ्नो जुन व्यक्ति गुमाएका हुन्छन् उनीहरूले चाहिँ देशले गरेको सम्मान स्वरूप चाहिँ उनीहरूको जीविकोपार्जन, उनीहरूका सेवा सुविधाहरू यस विषयमा चाहिँ राज्यले सोच्नुपर्छ।
राज्यले खोइ त्यस सपना अलिक त्यस्तो अलिकति सपनाहरू चाहिँ पुरा चाहिँ होस् भन्ने भावना चाहिँ सोचेको छैन। नेताहरू चाहिँ खालि आफ्नै तरिकाले मात्रै चलिरहेको छ जस्तो लाग्छ है मलाई।
घाँस बाँसका चाहिँ जुन यी आधारभूत कुराहरू छन्, रोजगारीका कुराहरू छन्, यी विषयहरूलाई चाहिँ सरकारले सम्बोधन गरिदियो भनेदेखि शहीदको सपना साकार हुन्छ।
शहीदहरू भनेर एउटा क्याटेगोरी छुट्याउनु पर्छ कि जस्तो लाग्छ कि मलाई नि। यहाँ त मापदण्डै भएन। हरेक मान्छे मर्यो शहीद घोषणा गर, शहीद घोषणा गर भनेर आफ्ना पार्टीका मान्छेहरूले अथवा कुनै समूहले चाहिँ भनेपछि त्यसलाई चाहिँ सरकारले थपक्क दिने, यो एउटा विकृति हो। शहीदप्रति सच्चा शहीद जो छन् उहाँहरूको प्रति चाहिँ सच्चा श्रद्धाञ्जली भएन।
नेपालले 2 वर्षभित्र आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाउने भएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। कंग्रेसमा चुनावी परिणामको अझै समीक्षा हुन सकेन। पार्टीभित्र बहस नहुँदा आगामी भूमिकाबारे अन्यल। नेपालले 2 वर्षभित्र आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाउने, जापानी सहयोगमा निर्माण हुने उपग्रह अमेरिकाको फ्लोरिडाबाट प्रक्षेपण गरिने। नक्कली डाक्टरको आशंकामा पक्राउ परेका र बिना दर्ता सञ्चालित काठमाडौँका स्वास्थ्य संस्था विरुद्ध मुद्दा चलाउने सीआईबीको तयारी। र नेपाल पुलिस आहारारा गोल्ड कपको सेमिफाइनलमा मनाङ मर्स्याङ्दी क्लब 3-1 गोल अन्तरले पराजय।
शीतलहर र चिसोका कारण मध्य तराईका विद्यार्थी बढी प्रभावित भएका छन्। कक्षा कोठामा विद्यार्थीका लागि डेस्क र बेन्च समेत नहुँदा विद्यार्थी चिसो भुइँमै बसेर पढ्न बाध्य भएका छन्।
जनकपुर उपमहानगरपालिका कुवारामपुर स्थित यो माध्यमिक विद्यालय हो। जिल्ला शिक्षा कार्यालयदेखि करिब 200 मिटरमा रहेको यस विद्यालयको कक्षा 1, 2 र 3 मा बेन्च डेस्क नहुँदा बालबालिकाहरू चिसो सिरेटोमा पनि भुइँमै बसेर पढ्न बाध्य छन्।
डेस्कै बेन्च नभए कार्पेटसम्मको व्यवस्था मिलाएर बच्चाहरूलाई त्यो मिलाउँदैछु। अब एकपछि अर्को एकपछि अर्को, अब ठाउँ यस्तो छ एउटा नयाँ बनाउँछु अर्को भत्काएर फालिदिन्छ, गरौँ त के गरौँ।
औरही गाउँपालिका कपटौलमा रहेको बहुमुखी राष्ट्रिय प्राथमिक विद्यालयको अवस्था पनि उस्तै छ। यहाँका अधिकांश विद्यालयका विद्यार्थी घाम लागेको बेला चौरमा र शीतलहरका बेला कक्षा कोठामा बोरा बिछ्याएर पढ्दै आएका छन्।
11 पछि यानि कि 12 बजेसम्म चाहिँ घाम देखा परेछ। अनि चाहिँ त्यही केही घाम ताप्नको लागि चाहिँ बाहिर सुविधाको लागि चाहिँ बाहिर।
सरकारी व्यवस्थाका कारण सामुदायिक विद्यालयहरूको गुणस्तर र भौतिक संरचना खस्किरहेको छ। स्थानीय तहले पनि विद्यालय सुधारका कार्यक्रमहरू ल्याएका छैनन्।
वार्ड वार्डबाट विद्यालयको, त्यसपछि त्यो स्वास्थ्य चौकीहरूको अवस्था पनि हामी बुझेर अनि त्यसमा के गर्नुपर्छ त्यो चाहिँ हामी चाँडै गर्छौँ। त्यो नगरसभा हुनु बित्तिकै त्यो काममा चाहिँ हामी लागि पर्छौँ।
विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा अगाडि बढिरहेको छौँ र विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि यो शैक्षिक सत्रको अन्तिम चरणमा गइसकेको कारणले गर्दा पनि अब नयाँ आउने शैक्षिक सत्रमा हामीले तलदेखि नै माथिसम्मको सम्पूर्ण कार्यलाई ध्यानमा राखेर कार्यक्रम अगाडि बढाउनेछौँ।
शीतलहरसँगै चिसो बढेका कारण बालबालिकाहरूमा रुगाखोकी, निमोनिया लगायतका रोगको जोखिम रहेको छ।
पौरेश्वर स्थित जनता राष्ट्रिय प्राथमिक विद्यालय हो यो। यस विद्यालयको भौतिक संरचना एकदमै जीर्ण रहेको र डेस्क बेन्च नहुँदा विद्यालयका बालबालिकाहरू वडा कार्यालयमा बसेर पढ्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, धनुषा।
संस्कृत माध्यमिक विद्यालयलाई साधारणमा परिवर्तन गर्ने र संस्कृतको पढाइ बन्द गरेर साधारण मात्रै पढाइ भइरहेका बेला पाल्पाको अर्गली रुरु क्षेत्र धाममा रहेको ऋषिकेशव र गायत्री मन्दिरले 25 जना विद्यार्थीलाई गुरुकुल शिक्षा दिएर वेद र कर्मकाण्डको अध्ययन गराएको छ।
रुरु क्षेत्र धाममा अवस्थित ऋषिकेशव मन्दिरमा महत्त्वपूर्ण व्यक्ति पुग्दा यहाँ अध्ययन गर्ने एकुल बटुकले स्वस्ति वाचन गरेर स्वागत गर्छन्। पाल्पाका महत्त्वपूर्ण कार्यक्रममा स्वस्ति वाचन गर्न पनि उनीहरू नै पुग्नुपर्छ, किनभने यस सम्बन्धी शिक्षा पाल्पाको कुनै पनि विद्यालयमा दिइँदैन। संस्कृत नामका विद्यालय भए पनि त्यहाँ पढाइ हुँदैन। सिद्धेश्वरको वेद वेदाङ्ग र तानसेनको देववाणी संस्कृत मावि नाम मात्रैका भएका छन्। धर्म, संस्कृति, वेद र कर्मकाण्ड जोगाउनु पर्छ भनेर 2055 सालदेखि ऋषिकेशव मन्दिर परिसरमा पढाइ सुरु भएको हो। मन्दिरमा चढाइने भेटी र प्रसादबाट 18 जनाले आवासीय सहित 25 जनाले वेद र कर्मकाण्ड पढिरहेका छन्।
दाताहरूबाट, भक्तजनहरूबाट त्यहाँ धेरै सिधाहरू दक्षिणाहरू आइरहन्छ र त्यसले चाहिँ उनीहरूलाई पर्याप्त भएसहित 18 जनालाई खाने बस्ने व्यवस्था पुरा भइरहन्छ।
पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, रूपन्देही लगायतका ठाउँबाट बटुकहरू अध्ययन गर्न आउँछन्। कक्षा 6 देखि 9 सम्मका बच्चाहरूलाई यहाँ भर्ना लिने गरिन्छ।
धार्मिक महत्त्व रहेको रुरु क्षेत्र भएकाले धर्म, संस्कृति, सभ्यताको रक्षा गर्न र वैदिक वाङ्मयको आवश्यकतालाई मध्यनजर गरेर वेदको माध्यमबाट गुरुकुलीय शिक्षा प्रणालीलाई अगाडि बढाइएको छ।
विभिन्न जिल्लाहरूबाट आउने विद्यार्थीहरूले यहाँ अध्ययन गरेर गइसकेपछि आफ्नो क्षेत्रमा चाहिँ यसको जुन वेदको आफ्नो धर्म संस्कृति सभ्यताको पनि यिनीहरूबाट रक्षा हुन सकोस् भन्ने यस प्रकारको भावनाले नै यहाँ यो गुरुकुलको स्थापना भएको।
विभिन्न कठिनाई भए पनि यहाँ स्वयंसेवी भावनाले गुरुकुल पढाइ भइरहेको छ। तर ऋषिकेशव र गायत्री मन्दिरको भेटी व्यवस्थापन हुन सक्यो भने थप शिक्षक व्यवस्थापन गरेर पढाइलाई अझै अब्बल बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
नेपालले 2 वर्षभित्र आफ्नै सेटेलाइट अर्थात् उपग्रह अन्तरिक्षमा पठाउने भएको छ। जापानी विश्वविद्यालयको सहयोगमा सन् 2019 को अन्त्यसम्ममा उपग्रह अन्तरिक्षमा पठाउने गरी तयारी भइरहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। जापानमा निर्माण गरिने 10 किलो तौल भएको उक्त उपग्रहलाई अमेरिकाको फ्लोरिडाबाट प्रक्षेपण गरिनेछ। 15 वर्षसम्म नेपालको अन्तरिक्ष कक्षमा घुम्ने सो उपग्रहले मौसम, वातावरण तथा अन्य गतिविधिका तस्बिरहरू पृथ्वीमा पठाउनेछ।
अथवा भनौँ न उपग्रहको युगमा चाहिँ हामीले पनि प्रवेश गऱ्यौँ। यो पर्यावरण भनौँ वातावरणसँग सम्बद्ध जानकारीहरू जस्तै तापक्रम भयो होइन, त्यसै गरी अब वर्षा भयो, त्यसै आर्द्रता भयो आदि इत्यादि त्यस्ता खालका जानकारीहरू चाहिँ यसले पठाउँछ।
जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीले अन्तरिक्षमा उपग्रह नपठाएका देशहरूलाई पठाउन सहयोग गर्दै आइरहेको छ। अन्तरिक्षमा उपग्रह पठाउन सरकारले 1 करोड 79 लाख रुपियाँ विनियोजन गरिसकेको र प्रशिक्षणका लागि 2 जना नेपाली वैज्ञानिकलाई जापान पठाउन लागि नास्टले जनाएको छ। अन्तरिक्षमा सबैभन्दा पहिले रुसले 1957मा स्पुटनिक नामको उपग्रह पठाएको थियो। त्यसयता अमेरिका, चीन, भारत लगायत देशले प्रक्षेपण गरेका 6000 भन्दा बढी उपग्रहहरू अन्तरिक्षमा रहे पनि हाल 1000 उपग्रह मात्र क्रियाशील रहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिना दर्ता सञ्चालित काठमाडौँका विभिन्न स्वास्थ्य संस्था र नक्कली डाक्टरको आशंकामा पक्राउ परेकालाई मुद्दा चलाउने तयारी गरेको छ। बिना दर्ता गैरकानूनी रूपमा स्वास्थ्य संस्था चलाउने बौद्धस्थित चाइना ग्रेटवाल, ठमेलस्थित एपोलो क्लिनिक, सिमरिक अस्पताल, चाइना डेन्टलका गरी 3 जना सञ्चालक र मेडिकल काउन्सिलमा दर्ता नभएका 14 जना नक्कली डाक्टरको आशंकामा सीआईबीले छापा हानी पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा चिकित्सक भनी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत अमेरिका, अस्ट्रेलिया र चीनका बढी व्यक्ति संलग्न रहेका छन्। उनीहरूलाई आवश्यक अनुसन्धान गरी ठगीमा मुद्दा चलाउने तयारी गरेको प्रहरीले जनाएको छ।
कार्यविधि नै नबनाई सरकारले हालै गरेको भूकम्प पीडितका लागि थप 1 लाख अनुदान दिने निर्णय कार्यान्वयन नहुने सङ्केत देखिएको छ। हालै सरकारले 72 सालको भूकम्पमा घर भत्किएका पीडितलाई दिइने 3 लाख अनुदानमा थप 1 लाख दिने निर्णय गरेको थियो। तर सरकारले निर्णय गरे पनि कार्यविधि नै तयार नभएको र भूकम्प पीडितलाई 1 लाख थप अनुदान दिँदा 78 अर्ब रुपैयाँ व्ययभार बढ्ने भएकाले थप रकम दिन सहज नभएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाइ छ। चालु आर्थिक वर्षमा 3 लाख अनुदानको मात्र बजेट विनियोजन गरिएकाले सरकारले कार्यविधि बनाएर स्रोत जुटायो भने मात्रै थप गरिएको अनुदान रकम आगामी आर्थिक वर्षमा वितरण हुन सक्ने प्राधिकरणले जनाएको छ।
हाम्रो आइपुगेको छैन। त्यो निर्णयमा के लेखिएर कसरी आउँछ त्यो निर्णय नभनिकन औपचारिक रूपमा हामी यसै भन्ने अवस्थामा छैनौँ। जहाँसम्म यदि त्यो सत्य हो भने र 1 लाख थप अनुदान दिने हो भने यो वर्षको लागि बजेटमा व्यवस्था भएको जस्तो मलाई लाग्दैन। यो 3 लाख दिँदाखेरि यति पैसा लाग्छ है, तपाईँले बजेटको बन्दोबस्त गरिदिनुहोस् भनेर अर्थ मन्त्रालयमा हामीले लेखेर पठाइसकेका छौँ। त्यसो भए हुनाले यो थप 1 लाखको अहिले यो आर्थिक वर्षमा आउने सम्भावना छैन। यो 3 लाख चाहिँ लाई पुर्याउनलाई पनि हामीलाई धौधौ भइरहेछ। अब कसरी व्यवस्थित गर्ने हो, अर्थ मन्त्रालयको साथीहरूसँग छलफल हुँदैछ।
अझै करिब 1 लाख भूकम्प पीडित अनुदान सम्झौता गर्न नआएको र गुनासो सुनवाई गर्दा पीडितको संख्या थपिने प्राधिकरणले जनाएको छ। लाभग्राहीको सूचीमा रहेका 7,67,000 भन्दा बढी भूकम्प पीडितमध्ये 6,84,000 पीडितले अनुदान सम्झौता गरेका छन्। घर निर्माण गर्न कठिनाई भोगिरहेका भूकम्प पीडित भने अनुदान बढाएर 4 लाख पुर्याउँदा हर्षित भएका थिए। आर्थिक लगायतका समाचार अझै बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। आकांक्षी धेरै हुँदा प्रदेशमा संसदीय दलको नेता चयन गर्न दलहरूलाई सकस, सहमति नजुटे निर्वाचन मार्फत दलको नेता चुन्ने एमालेको निर्णय। आज शहीद दिवस। राजनीतिक इमान्दारिता नहुँदा शहीदको सपना साकारमा ढिलाई, शहीद शब्दकै दुरुपयोग बढ्न थालेको भन्दै जनस्तरमा गुनासो। कठ्याङ्ग्रिदो जाडोमा मध्य तराईका विद्यार्थी चिसो भुइँमै बसेर पढ्न बाध्य।
दुई नम्बर प्रदेशका धेरैजसो विद्यालयको भौतिक संरचना जीर्ण।
अर्थविदहरूले गैरकानुनी धनको लगानीलाई प्रोत्साहन गर्न नहुने बताएका छन्। राजधानीमा आज आयोजित एक कार्यक्रममा कालो धनले भ्रष्टाचारलाई बढावा दिने भन्दै अर्थविदहरूले त्यसलाई कुनै किसिमको छुट दिन नहुने बताएका हुन्। सम्पत्ति लुकाउन हुन्डीको चलन बढ्दा त्यसले व्यापार प्रभावित गर्ने भएकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने उनीहरूको धारणा छ। पछिल्लो समय अनौपचारिक अर्थतन्त्र समानान्तर रूपमा मौलाएको संकेत देखिएको भन्दै अर्थविदहरूले त्यसप्रति चनाखो हुन सरकारलाई सुझाव समेत दिएका छन्।
नेपालमा कति भ्रष्टाचार छ हामी सबैलाई थाहा छ। राजनीतिज्ञहरूले पैसा कहाँ राख्छन् भन्दा बिजनेस कम्युनिटीमा राख्छन्। त्यो बिजनेस कम्युनिटीमा भएको इलिगल पैसा जम्मै झिकेर हामीले चाहिँ लिगल बनाएर यदि हामीले चाहिँ इन्भेस्टमेन्ट गर्ने हो भने त राजनीतिज्ञहरूलाई पनि छुट भयो, ब्युरोक्राट्सहरूलाई पनि इलिगल काम गर्न छुट भयो, ट्याक्स नतिर्नेहरूलाई पनि ट्याक्स नतिर्नलाई छुट भयो। विदेशमा टेरोरिजम होस् कि धम्काएर ल्याएको, गुन्डागर्दी ल्याएर गरेर ल्याएको पैसा छ भने पनि त्यो पनि छुट भयो। त्यसकारण यस्तो काम कहिले पनि गर्नुहुन्न।
यो पौष मसान्तमा चाहिँ हाहाकार मचिन्छ, ब्याङ्कमा 5 पैसा पनि रहँदैन भनिएको थियो। 93 अरब रुपियाँ चाहिँ ट्याक्स पेयरहरूले सरकारलाई बुझाउँदाखेरि पनि केही पनि फरक आएन, हैन? ब्याङ्कबाट अलिअलि ऋण त लिनुभयो होला, तर पनि त्यसले तरलतामा चाहिँ थप चाप दियो भन्ने कुराहरू केही पनि नपरेको हुनाले अनौपचारिक तरिकाले नै अर्थतन्त्र चलिराखेको रहेछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
नेपाल चाहिँ अल्पविकसित राष्ट्रहरूमा छैटौँ कि सातौँमा आउँछ। त्यो अवैध तपाईँको के चाहिँ त्यो पैसा अब चाहिँ नि त्यो इलिसिट फ्लोज भन्छ नि, त्यो यता भित्राउने लिएर जाने त्यो मध्येको चाहिँ एउटा अग्र चाहिँ नि कोटीमा चाहिँ नि नेपाल पर्छ। त्यसो भएको हुनाले यो कालो धन्दालाई, यो कालो समानान्तर अर्थतन्त्रलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि नियन्त्रण गर्ने गरिकन एउटा प्रभावकारी ढङ्गले अगाडि जानुपर्छ।
व्यवसायी र सरकारी अधिकारीहरूले आउँदो 5 वर्षभित्र औषधि उत्पादनमा नेपाल आत्मनिर्भर हुने बताएका छन्। देउराली जनता फार्मास्युटिकल्स प्रालीको 27औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै औषधि व्यवस्था विभागका अधिकारी र व्यवसायीले गुणस्तरयुक्त औषधि स्वदेशमै उत्पादन भइरहेको हुँदा देश आत्मनिर्भर नजिक रहेको बताए। त्यस अवसरमा सरकारी निकायले आयात भन्दा पनि उत्पादनमुखी नीति ल्याउन जरुरी रहेको व्यवसायीको भनाइ छ। हाल नेपालमा 55वटा उद्योगले औषधि उत्पादन गर्ने लाइसेन्स लिएका छन्। त्यसमध्ये करिब 50 उद्योगले उत्पादन गरिरहेका पनि छन्। नेपालमा वार्षिक 13 अर्ब रुपियाँको औषधि उत्पादन भइरहेको छ। करिब 27 अर्ब रुपियाँको आयात छ। व्यवसायीहरूले आयातभन्दा स्वदेशमै उत्पादन मैत्री नीति सरकारले ल्याएमा आयात घटाउन सकिने बताउँदै आएका छन्।
विकासका योजना, वित्तीय कारोबार र सरकारी सेवाहरू आफ्नै गाउँपालिका र नगरमा पाउन थालेपछि दैलेखको दुर्गम गाउँका बासिन्दा खुसी भएका छन्। स्थानीय तह गठन र जनप्रतिनिधि निर्वाचित भएर दैलेखका दुर्गम गाउँमै सर्वसाधारणका धेरै सरकारी काम हुन थालेपछि सर्वसाधारण खुसी भएका हुन्। बैंकिङ सेवा, स्वास्थ्य, कृषि, भेटनरी लगायतका कार्यालयहरू गाउँ र नगरपालिकामा खुलेपछि सदरमुकाम धाउनुपर्ने झन्झट हटेको स्थानीयको भनाइ छ।
सुविधा यहाँ भयो, सबै चेकहरू यहीँबाट साटिने भयो, आर्थिक कारोबार यहाँबाट हुने भयो, विकास योजना यहाँबाट हुने भयो, गुनासो पोख्ने नजिकै संरचना, नयाँ संरचनामा गुनासो पोखिन सकिने भयो, समाधान हुने भयो।
अहिलेको लागि कृषि यहीँ छ, जेटिए भेटनरी यहीँ छ, पशु सेवा केन्द्र यहीँ छ, ब्याङ्क यहीँ छ।
11वटा स्थानीय तह रहेको दैलेखमा पछिल्लो समयमा विकास निर्माणका कामले तीव्रता पाएको छ।
जनताको सेवा गर्ने माध्यम राजनीतिलाई सत्ता, शक्ति र सम्पत्ति आर्जनको माध्यम बनाउने प्रवृत्ति हावी हुँदा नेतृत्वमाथि विश्वास खस्किँदै गएको छ। मूल्य र मान्यता कमजोर बन्दै गएको प्रति व्यङ्ग्य गर्दै केही नेताहरूले राजनैतिक शुद्धिकरणका लागि आज राजधानीमा जुत्तामा पालिस लगाएका छन्।
शहीद दिवसको अवसरमा संसद भवन नजिकै केही नेताहरूले राजनीतिक शुद्धिकरणका लागि भन्दै जुत्ता पालिस गरेर सांकेतिक अभियान चलाएका हुन्। निष्ठा र आदर्शको राजनीतिमा विश्वास गर्ने पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नाममा स्थापित प्रतिष्ठानले अभियान चलाएको हो।
जनताप्रतिको जवाबदेही प्रजातन्त्र बनाउने यो शुद्धिकरण अभियान हो, ताकि कोही पनि जनप्रतिनिधि, राष्ट्रसेवक जनताप्रति जति जिम्मेदार हुनुपर्छ उति होस्। उसले चाहिँ नि जनताको प्रतिनिधित्वको सिलसिलामा उसले कुनै पनि अनुचित फाइदा नउठाओस्।
निर्वाचनमा हुने अपारदर्शी खर्च तथा दलका नेताहरूको जीवनशैलीमा रातारात परिवर्तन हुने गरेको छ। तर मुलुकको समृद्धि र जनताको जीवनस्तरमा अपेक्षित सुधार हुन भने सकेको छैन। जनताको सेवा गर्नुपर्ने नेतृत्व आफू र आफ्नो परिवारको हितमा मात्र केन्द्रित हुँदा प्रजातान्त्रिक मूल्य मान्यतामा ह्रास आएको छ।
कर्तव्यलाई, आचरणलाई इम्प्रुभ गर्नु या सुधार्नुहुन्न भने वास्तवमा म निराशी भएको छु। आवश्यकता उसैको छ कि देशको लागि हामी आफ्नो, अझ फेरि भन्छु म, आफ्नो स्वार्थको बलिदान गरौँ।
जुत्ता पालिस मार्फत सांकेतिक विरोधको शैली पञ्चायतकालमै सुरु भएको हो। त्यसैगरी पञ्चायतकालमा स्नातक विद्यार्थीले जुत्ता पालिस लगाएर विरोध गर्थे।
नैतिक रूपको प्रदर्शन गर्ने है र अनैतिक मान्छेहरूलाई चाहिँ लाज मर्नु किसिमको परिस्थिति सिर्जना होस् भनेर दिइने दबाब स्वरूप गरिने किसिमको क्रियाकलापहरू हुन्। तर अहिले त के भइदियो भन्नुहुन्छ भने अब राजनीति भने वास्तवमा एक प्रकारको सेवा नै हो। त्यसबाट तपाईँले अतिरिक्त लाभ लिन्छु भन्न थाल्नुभयो भने त्यो भ्रष्टाचार हो, अनैतिक हो।
नेपालमा पटक पटक राजनीतिक व्यवस्था परिवर्तन भए पनि नेतृत्व जनअपेक्षा विपरीत गएकाले शुद्धिकरणका लागि अभियान चलाउनु परेको आयोजकहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा नवराज पाण्डे, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा शहीद दिवस राजनीति शुद्धिकरणका लागि भन्दै जुत्ता पालिस गरेर कांग्रेस नेताहरूले थालेको अभियान लगायत विषयले बढी चर्चा पाए। शहीद दिवसको सन्दर्भमा केदार मरासिनीको ट्वीट छ, तामझामका साथ शहीद दिवस मनाइरहँदा वास्तविक शहीद परिवारको आँखामा आँसु देखिन्छ। बिना मापदण्ड शहीद घोषणा गर्ने परिपाटीले शहीद शब्दको अपमान भएको छ। सोही प्रसङ्गमा गिरीश गिरी ट्वीट गर्नुहुन्छ, 4 शहीदलाई सलाम, देश भनेरै प्राण आहुति दिने अनेक ज्ञात अज्ञात शहीदलाई झन धेरै सलाम। आफ्ना दलका नेताहरूलाई कालान्तरमा उनै कंग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादीसँग साँठगाँठ गर्दै सत्ता सुख दिलाउन मृत्युवरण गरेका प्रति चाहिँ सहानुभूति। राजनीति शुद्धिकरणका लागि भन्दै कांग्रेस नेताहरूले सर्वसाधारणको जुत्ता पालिस गरेको सन्दर्भमा कृष्ण पोखरेल लेख्नुहुन्छ, राजनीति शुद्धिकरण गर्ने भनेर कंग्रेसका केही आश लाग्दा नेताले सार्वजनिक स्थलमा जुत्ता पालिस गरेछन्। शुभ संकेत। प्रथमत आफ्नै पार्टीलाई शुद्ध गर्न सफल होउन्। र गणेश भण्डारीले अछामको कमल बजारको सन्ध्याकालीन तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार अझै बाँकी नै छ, त्यसअघि मुख्य समाचार। 2 वर्षसम्म विवादमा अल्झिएको क्यानको निलम्बन फुकुवा गर्ने आइसिसीको आश्वासन। विधान संशोधन गरी 5 सदस्यीय अनुगमन समिति गठन हुने। नेपाल पुलिस आहारारा गोल्ड कपको सेमिफाइनलमा मनाङ मर्स्याङदी क्लब 3-1 गोल अन्तरले पराजित। नक्कली डाक्टरको आशंकामा पक्राउ परेका र बिना दर्ता सञ्चालित काठमाडौँको स्वास्थ्य संस्थाहरू विरुद्ध मुद्दा चलाउने सीआईबीको तयारी।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसीको निलम्बनमा परेको करिब 2 वर्षपछि नेपाली क्रिकेटको विवाद समाधान हुने देखिएको छ। आइसिसीसँगको बैठकमा नेपाली क्रिकेटका विवादित पक्षहरू लचिलो भएपछि क्यानले निचोड पाउने देखिएको हो। आइसिसीका कार्यकारी प्रमुख उस्मान ख्वाजा सहितका प्रतिनिधिसँग नेपालको निर्वाचित क्यानले अडान राखेका बुँदामा लचिलो भएपछि आगामी जुन महिनामा हुने आइसिसीको बोर्ड बैठकमा नेपालको निलम्बन फुकुवा हुने सम्भावना छ। आइसिसीसँगको बैठकपछि राष्ट्रिय खेलकुद परिषदले आधिकारिक धारणा राख्दै आज गरेको पत्रकार सम्मेलनमा सबै पक्ष लचिलो देखिएकाले नेपाली क्रिकेटले नयाँ मोड लिने बताएको छ। आइसिसीले विधान पुनः संशोधन गरेर 5 सदस्यीय अनुगमन समिति गठन गर्ने भएको छ, जसले 4 महिनाभित्र क्यानको जिल्ला निर्वाचनको अनुगमन गर्दै वैधानिक भए नभएको पत्ता लगाउनेछ। निर्वाचित क्यानले 39 जिल्लाको निर्वाचन गरिसकेको छ। त्यसपछि प्रदेश र केन्द्रीय निर्वाचनका लागि तालिका तयार पार्नुपर्नेछ। यो कमिटीमा 3 जना आइसिसीबाट एक एकजना सल्लाहकार समिति र क्यानबाट बस्नेछन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले नसच्ची आइसिसीका साथै परिषदले पनि कडा कदम चाल्ने भन्दै अब सरकारी हस्तक्षेप नहुने पनि स्पष्ट पारे।
कानुनको विकल्प छैन। साँच्चै यदि क्रिकेटप्रति हामी इमान्दार हौँ भने, क्रिकेटको भलो चाहने हो भने, क्रिकेटको नेतृत्व गर्न चाहने हो भने हामीले अब एकताबद्ध भएर हातेमालो गरेर हिजोका कमी कमजोरीलाई सच्याउँदै कमी कमजोरी दोहोरिन नदिने गरी अन्तर्राष्ट्रिय जगतलाई समेत विश्वासमा लिएर सिङ्गो नेपालको खेलाडी, खेलकुद, खेलकुद जगत, खेलप्रेमी सबैलाई विश्वासमा लिएर अगाडि बढ्नुको विकल्प छैन भन्ने निष्कर्षमा हामी पुग्यौँ।
यस्तै सल्लाहकार समितिका संयोजक विनयराज पाण्डेले आइसिसीले उठाएका चासोहरू सम्बोधन गरिएको र अब पनि सहमति अनुसार नगए आइसिसीले कुनै पहल नगर्ने स्पष्ट पारे। क्यानका महासचिव अशोकनाथ प्याकुरेलले नेपाली क्रिकेटको निलम्बन फुकुवा गर्नु मुख्य लक्ष्य रहेको भन्दै सबै बाधा हटाएर काम गर्ने बताए।
अहिले पनि हामीले इन प्रिन्सिपल उहाँले भनेअनुसार सबै कुरा हामीले मानिदिएको छौँ र चाहिँ जुन इस्युजहरू आइसिसीले रेज गरेको थियो त्यो पनि उहाँहरूले मानिदिनु भएको छ र त्यो स्ट्याटसको चेन्ज भएन, त्यही अनुसारै अगाडि बढ्यो भने चाहिँ नि क्रिकेटको डिस्प्युट यहाँ समाधान हुन्छ। तर त्यसमा फेरि फुल स्टप कमा खोज्न थाल्यो भनेदेखि यो लम्बिएर जान्छ र यसको अन्त कहाँ गएर जान्छ भन्ने कुरा म I'm not in position to say.
नेपालको सस्पेन्सन लिफ्ट हुन्छ भन्ने हो भने हाम्रो लागि कुनै पनि चिज अडान छैन, कुनै पनि चिज अन्य सबै चिज हाम्रो लागि गौण छन्। हामीले आइसिसीसँगको मिटिङमा पनि स्पष्ट शब्दमा आइसिसीको डेपुटी चेयरम्यानले नेपालको सस्पेन्सन जुनसम्ममा लिफ्ट गर्नलाई हामी पुरा सकारात्मक छौँ भन्ने उहाँको कमिटमेन्ट आएपछि हामीले त्यस अर्थमा कुनै पनि कुरा हाम्रो लागि बाधक हुन सक्दैन भन्ने हामीले पनि कमिटमेन्ट गरेका हौँ।
अनुगमन समितिमा को को बस्छ भन्ने तय भइसकेको छैन। यस्तै अनुगमन समितिको समय तालिका पनि अझै आइसकेको छैन। समिति कार्यान्वयनमा लैजान अझै करिब 2 महिना लाग्ने बुझिएको छ। विश्वचर्चित क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलमा सन्दीप लामिछानेलाई दिल्ली डेयरडेभिल्सले 20 लाख फारूमा अनुबन्धित गरेपछि अहिले लामिछानेको चर्चा अन्तर्राष्ट्रिय स्तरमै चुलिएको छ। चर्चा चुलिएसँगै उनका बुवा आमा हर्षित भएका त छन् नै, इतिहास रच्न सफल भएको भन्दै उनका सहकर्मी र गुरु समेत आश्चर्यमा परेका छन्।
बुवा चन्द्रनारायण लामिछाने भारतको हरियाणामा रेलवेमा सरकारी जागिरे भएका कारण सन्दीपको क्रिकेटप्रतिको मोह त्यहीँबाट जागेको हो। सामान्य परिवारमा जन्मिएका उनी भारतको हरियाणामा रहँदा त्यहीँका स्थानीय साथीहरूको लैलैमा क्रिकेट खेल्न सुरु गरेको उनका बुवा आमा स्मरण गर्नुहुन्छ।
अरू खेलमा उति इन्ट्रेस्ट थिएन। सानै बचपनदेखि उसले चाहिँ क्रिकेटको प्रति धेरै नै रुचि राख्ने हुनाले उसलाई सफलता पनि मिल्यो र अझै पनि मिलोस्।
आफ्नो पढाइ पनि गर्थ्यो, पढाइ गर्नको साथसाथ खेल्न अब स्कुलबाट पनि खेल्यो, अनि यस्तै साथी साथी मिलेर ग्राउन्डमा पनि खेले। अनि अरू कोही साथी नमिले घरका छिमेकीहरूसँग, आफ्नो दाजुसँग आफ्नो आँगनमा पनि खेल्थ्यो क्या ऊ।
क्रिकेट मोह बढेसँगै भारतमै पढिरहँदा सन्दीपले नेपालमै गएर पढ्ने र खेल्ने भन्दै 4 वर्ष अघि स्वदेश आएका थिए। नवलपरासीको रजहरमा दिदी भिनाजुसँगै बस्दै आएका सन्दीपले क्रिकेट मोह त्याग्न नसकेपछि चितवन क्रिकेट सङ्घले चलाएको एकाडेमीमा सिक्ने अवसर पाए। अहिले पनि उनी बस्ने दिदीको घरमा उनले पाएका सिल्ड मेडल र खेल सामग्रीले घर सजिएको छ। लामिछानेमा क्रिकेटप्रतिको मोह यस्तो थियो कि सधैँ 40 किलोमिटरको यात्रा तय गर्दै नारायणगढको क्याम्पाचौरमा प्रशिक्षण लिन आउँथे।
लकले पनि साथ दिएको हो र साथै उसको आफ्नो मेहनतले गर्दाखेरि जुन अवस्थामा अहिले आइपिएलको ड्राफ्टमा ऊ पिक भएको छ। हामी चितवन क्रिकेट सङ्घ परिवार मात्र होइन, हामी सबै नेपालभरिका क्रिकेट प्रेमीहरूलाई गर्व छ।
अहिले इन्डियन प्रिमियर लिगमा स्थान सुरक्षित बनाएसँगै उनका बुवा आमा खुसी त छन् नै, सँगै सन् 2016 जनवरीमा बङ्गलादेशमा भएको आइसिसी अन्डर 19 विश्वकप खेलेका सुशील कँडेल पनि दङ्ग परेका छन्। प्रायःजसो दुवैजना सँगै हिँड्ने सन्दीपलाई कँडेलले क्रिकेटमा भगवानको वरदान नै पाएको बताउँछन्।
सन्दीप चाहिँ अलवेज बिलिभ के गर्थ्यो भन्दा म एक दिन चाहिँ आइपिएल खेल्छु खेल्छु, जसरी पनि खेल्छु खेल्छु होइन। तर अरूले चाहिँ पत्याउँथेनन् कि त्यो कुरालाई चाहिँ कि आँटेर कसैले केही कुरालाई आँटेर मिहिनेत गर्ने भने चाहिँ एक न एक दिन गर्न सकिन्छ भन्ने एउटा बिगेस्ट उदाहरण चाहिँ सन्दीप हो जस्तो लाग्छ मलाई।
सन्दीपले खेलकुदको माध्यमबाट राष्ट्रकै प्रतिष्ठा राखेकाले सबै हर्षित त भएका छन् नै, लगाव, मिहिनेत र समर्पणका साथ कुनै पनि काम गर्ने हो भने सफलता पाइन्छ भनेर उदाहरण समेत बनेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीका लागि युएईमा रहेको नेपालले युएईको ए टिमलाई 25 रनले पराजित गरेको छ।
टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 49 ओभर 3 बलमा 246 रनमा अल आउट भयो। 36 रन हुँदा पहिलो विकेट गुमाएको नेपालका लागि दिलीप नाथले 61 रन बनाउँदा कप्तान पारस खड्काले 20 तथा ज्ञानेन्द्र मल्लले 18 रनको योगदान गरे। यस्तै अनिल कुमार शाहले 31 रन जोड्दा पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका रोहित कुमार पौडेलले 43 रन जोडे। त्यस्तै करण केसीले विस्फोटक 35 रन बनाउँदा बसन्त रेग्मीले 21 रन थपे। बलिङतर्फ युएई टिमका लक्ष्मण श्री कुमारले 3 विकेट लिए। 247 रनको लक्ष्य पछ्याएको युएई 48 ओभर 4 बलमा 221 रनमै अल आउट हुन पुग्यो। घरेलु टोलीलाई रोक्न नेपालका लागि पारस खड्काले 5 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। युएई बिना क्षति 87 रन बनाए पनि त्यसपछि दिपेन्द्र र पारसले युएईको टप अर्डर ध्वस्त बनाएका थिए। युएईका ओपनर फहाद नवाजले 36 रन बनाए भने अर्का ओपनर चिराग सुरीले 45 रनको योगदान गरे। पारीको अन्तिममा नील लोबोले 59 रनको राम्रो पारी खेल्दै युएईको पारीलाई उकास्न खोजे पनि सफल भएनन्। मनाङ मर्स्याङ्दी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब पोखरामा जारी आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा युवा खेलाडीले भरिएको पुलिसले मनाङलाई 3-1 गोलले हरायो। वर्क पर्मिटको कारण विदेशी खेलाडी खेलाउन नपाएको मनाङ पुलिस विरुद्ध सेट देखिएन। पहिलो हाफमा दुवै टोलीले केही अवसर सिर्जना गरे पनि गोल गर्न भने सकेनन्। दोस्रो हाफमा निरकुमार राई, दिनेश राजवंशी र सुमन लामाको गोलमा पुलिसले 3-0 को अग्रता लियो। मनाङलाई विशाल राईको एकमात्र गोल पर्याप्त भएन। खेलको 53औं मिनेटमा करिब 25 यार्ड टाढाबाट पुलिसलाई निरकुमार राईले गोल गर्दै अग्रता दिलाए। 57औं मिनेटमा उनको मद्दतले पुलिसले दोस्रो गोल दिलाए। निरको बायाँ विङको क्रसलाई दिनेशले हेड मार्फत गोल गरेका थिए। पुलिसले 72औं मिनेटमा सुमन लामाको गोल मार्फत तेस्रो गोल गर्यो। मनाङ 3 गोलले पछि परे पनि खेलमा दबाव राख्न भने सफल भएको थियो। अनिलको पासमा विशालले 82औं मिनेटमा गोल गरे पनि मनाङलाई त्यो गोल हारबाट बचाउन पर्याप्त भएन। पुलिसले प्रतियोगिताको सेमी फाइनलमा धरानको सामना गर्नेछ। धरान यसअघि आर्मीलाई पराजित गर्दै सेमी फाइनलमा पुगिसकेको छ। भारतको नयाँ दिल्लीमा जारी इन्डियन ओपन अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगितामा नेपालकी पुनम रावलले काँस्य पदक पक्का गरेकी छिन्। महिला लाइट वेट वेल्टर 64 केजी तौल समूहमा पुनम रावलले नेपाललाई काँस्य पदक दिलाएकी हुन्। दिल्ली स्थित त्यागराज स्पोर्ट्स कम्प्लेक्समा भएको क्वार्टर फाइनलमा पुनमले ताजिकिस्तानकी खोलोभा इडिमोखमाथि 5-0 को जित निकाल्दै काँस्य पदक पक्का गरेकी हुन्। अब पुनमले सेमी फाइनलमा भारतीय खेलाडीसँग प्रतिस्पर्धा गर्नेछिन्। उक्त खेलमा पराजित भए पनि पुनमले काँस्य पदक प्राप्त गर्नेछिन्। पुनमको यो पहिलो अन्तर्राष्ट्रिय पदक हो भने नेपालका लागि दोस्रो पदक हो। यसअघि नेपालकी विमला श्रेष्ठले काँस्य पदक पक्का गरेकी थिइन्। मङ्गलबार भएको अर्को क्वार्टर फाइनल खेलमा भने नेपालकी सरस्वती राणा मगर पराजित भएकी छिन्। मिडल 75 केजी तौल समूहकी सरस्वती भारतीय खेलाडी स्विटी बुरासँग अङ्कको आधारमा 5-0ले पराजित भइन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। फेरि एकपटक आकांक्षी धेरै हुँदा प्रदेशमा संसदीय दलको नेता चयन गर्न दलहरुलाई सकस सहमति नजुटे निर्वाचन मार्फत दलको नेता चुन्ने एमालेको निर्णय।
सर्वसम्मत नभएको ठाउँमा निर्वाचनको माध्यमबाट संसदीय दलको नेता चयन हुनेछ।
आज शहीद दिवस। राजनीतिक इमान्दारिता नहुँदा शहिदको सपना साकारमा ढिलाई। शहीद शब्दकै दुरुपयोग बढ्न थालेको भन्दै जनस्तरमा गुनासो। कठ्याङ्ग्रिदो जाडोमा मध्य तराईका विद्यार्थी चिसो भुइँमै बसेर पढ्न बाध्य। 2 नम्बर प्रदेशका धेरैजसो विद्यालयको भौतिक संरचना जीर्ण। र 2 वर्षसम्म विवादमा अल्झिएको क्यानको निलम्बन फुकुवा गर्ने आइसिसीको आश्वासन। विधान संशोधन गरी 5 सदस्यीय अनुगमन समिति गठन हुने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।